ल साथी हो, सबैजनालाई एकदम धेरै धेरै नमस्ते अनि सेवारो भन्न गएँ। आज मैले यति धेरै पछाडि एउटा सानो भिडियो मैले हाल्न गइरहेको छु। त्यो भएको कारणले गर्दाखेरि तपाईँले हेरेर एकदम प्रायः सबैजनाले माया गरिदिनु होला अनि साथ सपोर्ट गर्नु। यदि नयाँ हुनुहुन्छ भनेदेखि तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला। र आजसम्मको भिडियो मैले के कस्तो बनाएँ भने तपाईँहरूले सबै फुल भिडियो हेरेरै तपाईँहरूले थाहा पाउनुहुनेछ अनि हेरेर माया गरिदिनु होला। अनि अहिले भनेको मेरो वाइफको बारेमा मैले भिडियो बनाएको छु। हस्पिटलाइज भएदेखि अहिलेसम्मको अपरेसनहरू भएको, घरमा के के गऱ्यौँ भनेर तपाईँहरूले सबै थाहा पाउनको लागि चाहिँ तपाईँले फुल भिडियो हेर्नुपर्ने हुन्छ। अनि एकदम त्यस्तै हो, एकदम माया गरिदिनु होला भन्न चाहन्छु र फुल भिडियो हेरेर तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। अनि मेरो युट्युबमा मैले भिडियो नहालेको पनि धेरै भएको छ, लगभग महिनै भइसक्यो नयाँ भिडियो लिएर आएको थिइनँ र मैले आज एउटा भिडियो अपडेट गर्दैछु। तपाईँहरूले फुल भिडियो हेरेर माया गरिदिनु होला मनबाट है त भन्दै अहिलेलाई चाहिँ मैले सी you सुन गएर फुल भिडियो हेरेर इन्जोय गरिदिनु होला है त। यो टाइम भनेको चाहिँ अहिले हामीहरूको, किनकि अब हस्पिटलाइज भएर अब सर्जरीको टाइम हुन लागेको छ, रेडी हुँदैछ साथी होइन। अब सबैजनाले एकदम प्रे गरिदिनुहोस् अनि माया गरिदिनुहोस् भन्न चाहन्छु। यो मोमेन्ट भनेको चाहिँ एकदम धेरै गाह्रो छ।
179. Okay, ready for the try 1179. Diagnostic lab, gastrojejunostomy, Dr. Fuad. Mon is her husband and he signed for her.
अब चाहिँ भनेको सर्जरी टिमहरू आउने टाइम पनि भइसकेको छ। यो बेला भनेको लट्याउने कार्यक्रमहरू हुँदैछ। एकदम बिग ठुलो आन्द्राको सर्जरी हुन गइरहेको छ साथी हो। सबैजनाले प्रे गरिदिनुहोस्। यो टाइम भनेको एकदम मोमेन्ट, एकदम मान्छेलाई कस्तो सोच आउँछ।
तिमीसँग खेल्दा गाँसेको भाका एक्लै कति।
जे होस्, अहिले चाहिँ भनेको फाइनली सक्सेस भइसकेको छ अपरेसन चाहिँ। अनि हामी बाहिर सबैजना फ्यामिली अहिले रुममा आएर हेरिरहेका छौँ। हाम्रो फ्यामिली मेम्बर्स सबै र हामी सबैजना बसिरहेका छौँ। उसको अहिले होस थोरै आइरहेको पनि छ। यो बेला भनेको यस्तो धेरै ठुलो सर्जरीलाई पनि सफल भएका छौँ हामीहरू। अहिले चाहिँ म किनभनेदेखि थोरै यहाँनिर होइन हस्पिटलदेखि घर जाँदै गरेको हो अवस्था। म तपाईँहरूलाई मैले यो अहिलेको धेरै 2-3 हप्ताको अवधिमा मैले तपाईँहरूको माझ मैले भिडियोहरू बनाएर लिएर आउन पाएको छुइनँ। किनकि विशेष भनेको कस्तो भनेदेखि मेरो वाइफ चाहिँ बिरामी भएर सर्जरी भएको कारणले गर्दाखेरि त्यति मैले भिडियोहरू बनाउने मौका पाएको छुइनँ। त्यो भएको कारणले गर्दाखेरि आज फेरि धेरै दिन पछाडि मैले एउटा सानो भिडियो लिएर आएको छु। तपाईँहरूले यो भिडियो मार्फत तपाईँहरूले हेरेर कमेन्ट अनि हुन्छ एकदम राम्रो खालको प्रतिक्रियाहरू दिनु होला भन्दै मैले सानो एउटा दुःखद अवस्था यस्तो यो बिरामी भएको अवस्थामा मैले भिडियो बनाउने बराबर मौका नपाए तापनि तपाईँहरूको माझ थोरै थोरै मैले राखेर फोटो लगायत भिडियो सानो सानो क्लिप राखेर तपाईँहरूको माझ लिएर आउने प्रयास गरेको छु। र अहिले चाहिँ थोरै हस्पिटलभन्दा म बाहिर निस्किएर मैले तपाईँहरूको माझ मैले एउटा सानो भिडियो बनाउने मौका पाएँ अनि त्यही भएर मैले भिडियो बनाएको छु। प्लिज धेरैभन्दा धेरै माया गरिदिनु होला अनि आशीर्वाद दिनुहोला भन्न चाहन्छु। अरू बाँकी तपाईँहरूले गएर भिडियोमै गएर हेरेर थाहा पाउनुहुनेछ है त। ल त साथी हो, फेरि म हस्पिटल आइसकेको छु। अहिले चाहिँ भनेको म नुहाइधुवाइ गरेर फर्केर फेरि आएको छु। अहिले चाहिँ भनेको पनि अलिक गुड भइरहेको छ, थोरै उज्यालो अनुहार पनि देखिरहेको छ। ल म थोरै उसलाई हेल्प गरेर मैले उठाएँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ फेरि होइन, यस्तो भइरहेको छ अहिले चाहिँ। थोरै बेटर फिल पनि हुँदैछ अहिले चाहिँ, देख्न सक्नुहुन्छ। आज चाहिँ भनेको 1-2 हप्तै पछिको यो भिडियोमा अहिले चाहिँ एकदम उसको अनुहार पनि उज्यालो भइरहेको छ। सर्जरी सक्सेस भइसकेको छ। अझै कति दिन बस्नुपर्छ थाहा छैन साथी हो।
कारणले गर्दाखेरि एउटा सानो सर्ट भिडियो बनाएको थिएँ।
होइन, यस्तै भिडियोहरूको साथ म तपाईँहरूको माझ लिइरहेको छु।
यहाँ बसिरहेको छु चेयरमा। कस्तो हुँदैछ तिमीलाई चाहिँ?
मलाई अलिकति सुधार हुँदैछ, जाती हुँदैछु, राम्रो हुँदै जाँदैछ। र हेरौँ, भगवान्को कृपाले गर्दा यहाँसम्म छु, अझै पनि आस्था राखेको छु, राम्रै हुन्छ होला यहाँदेखि त भन्ने आशा छ।
ठिकै छ साथीहरू, जो जसले तपाईँहरूले मेरो ब्लग हेर्दै हुनुहुन्छ एकदम हेरेर माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। ठिकै छ, हुन्छ, हेर्दै जानु होला, अरू बाँकी के के हुन्छ है त।
आज चाहिँ 12-13 दिन पछाडि छुट्टी भएर घर आइसकेर हामीहरूले चाहिँ सानो यहाँनिर यसो पूजापाठहरू पढाउने मेलो पनि गरेका छौँ।
ओम ब्रह्मणे नमः। ब्रह्मण्य आचमनीय स्थापयामि, पूजयामि, गन्धाक्षतपुष्पाणि समर्पयामि, पूजयामि।
यहाँ गुरुजीहरू हुनुहुन्छ, गुरुजी पढिराख्नु भएको छ, बिरामी पनि यहीँ हुनुहुन्छ।
ओम ब्रह्मणे नमः। या दक्षा या तिष्ठा या पूजां प्रतिष्ठापि सुष्ठुभ आचमनीय समर्पयामि, गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि, पूजामि, पुष्पाणि।
र यसो गरा शान्तिहरू आफूलाई केही लागेको छ भने हाम्रो कल्चर अनुसार हाम्रो कल्चरको यस्तै हो, धामी झाँक्री त्यहाँदेखि भएन अब आफ्नो मेलो यो हाम्रो हिन्दू परम्परा अनुसार हामीले गरेको योले पनि धेरै बिरामीलाई टेवा लाग्ने छ भन्दै मैले सानो ब्लग बनाएको छु साथी हो।
ओम ब्रह्मणे नमः। ओम गन्धाद्वारां दुराधर्षां नित्यपुष्टां करिष्णिं ईश्वरीं सर्वभूतानां तामेव प्रभये श्रियम् अक्षन्नमेव विराभूततः श्रुपतः सुभानुभवति तानविष्ट नारायण नैवेद्यं निवेदयामि। ओम ब्रह्मणे नमः।
र यस्तै यस्तै छ ब्लगहरू। अब एकदम अहिले चाहिँ बिरामीको अवस्था पनि एकदम गुट गुट हुँदै पनि गइरहेको छ। यो अलिकति अब गराहरू आफ्नो पाठ पूजनहरू गरियो भनेदेखि थोरै राम्रो हुने चान्सेसहरू धेरै हुन्छ।
ओम आपनो ब्राह्मणो ब्रह्मवर्चसी जायतां वा राष्ट्रे राजन्यः शूर इकुर्व्यो देवः रथो जायतां गौः धेनुर्गोढानद्वानासुः सतिः पुरन्दुर्यो गाविशो रतिष्ठाः सुवीर्यो युवासि यजमानस्य वीरो जायतानि कामये कामयतः पर्जन्यो
बिरामभन्दा पनि धेरै कुरो त कस्तो हुन्छ भनेदेखि अब आफ्ना देवदेवताले पनि कति धेरै पिर गरेको हुन्छ, यो भएर यसो बुझाउने मौका पाइराखेका हुँदैन।
चन्द्रदेवतां तथा च विष्णुदेवतां
त्यो भएर आज मौका पनि मिलेको पनि छ। यो समय भनेको एकदम आफ्नो घरको चिन्ता
दैवतां यथा गोत्रोत्पन्ने यथा शर्मणे ब्राह्मणाय तेन तुभ्यम् अहं सम्प्रदेशे सत्यनारायण स्वरूपाय ब्रह्मणे ब्रह्मस्वरूपाय श्री सत्यनारायण गाम अहं सम्प्रददे तत्सत् नमः।
नै भन्नुपर्छ, यो एकदम ठुलो। यो बेला चाहिँ बिरामीलाई नै हामीले राखेर यो दानको उसैले आफ्नै हातले गरेको भनेपछि अझै आफ्नो रोग बिरामहरू राम्रो होस् भनेर चाहिँ हामीले यसरी राखेका छौँ र आफै यसलाई पूजा पाठहरू पनि गर्नुपर्दो रहेछ।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। तत्सन्न छोडिदिनु,
त्यो भएर आफै लागि पनि राखेको
फुटेर नमस्कार गर्नु। ओम कपिले सर्वदेवानां पूजनीया शिरोहिणी इष्टदेव मयि यस्मात् तस्मात् शान्तिं प्रयच्छ मे।
अहिले भनेको हामी सबैजना यो गराको दानहरू गर्न लागिरहेका छौँ।
गावो मे अग्रतः सन्तो गावो मे सन्तु पृष्ठतः गावो मे हृदये सन्तो गवां मध्ये वसामि अहं।
के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ भन्ने हाम्रो गुरुको
गावां भिद्यते वसति गङ्गा पुष्टि तथा तद्वृत्ति प्रवृत्ता लक्ष्मी करिष्ये प्रणत धर्म चाप्तां प्रदामं सुक्तं सत्पुर्या जमे नमः।
आज्ञाअनुसार हामीले यो दान दक्षिणा गरिराखेका छौँ बिरामीको लागि।
त्यहाँ चढाइदिनु। अघिको दान प्रतिष्ठाको है एउटा, यो एउटा हातमा दिनु, एउटा एउटा मात्रै
र भटाभटी यो कामहरू भइरहेको छ अहिले चाहिँ।
ए एउटा।
हाम्रो हिन्दूमा यस्ता यस्ता हुन्छन्, हाम्रो अहिलेको नानीहरूले त्यति बुझेको हुँदैन।
हो। त्यसमा कुशको टुक्रा राख्नु अनि हो त्यो सँगै पानी समाउनु,
पुर्खौँदेखि गरी आएको यो चलन हो।
होइन होइन, हातैमा हातैमा त्यो पैसासँगै पानी समाउनु। हरि ओम तत्सत, एउटै हातले राख्नु, अर्को हातले राख्दैन हो।
मान्छेले भगवान्मा आस्था राख्यो भने यति धेरै हामीहरूलाई पनि राम्रो भएर जाँदो रहेछ भन्ने कुरो ज्ञान यसमा पनि पाइन्छ।
त्यसो हरि ओम तत्सत। ओम हिरण्यगर्भगर्भस्थं हेमबीजं विभावसु अनन्त पुण्यफलदामत शान्तिं प्रयच्छ मे।
हामी हिजोसम्म हाम्रो बाबुआमाले गरेर ल्याएको, अब आज हामी यो छोराछोरीहरूलाई पनि अहिले आइलाग्दो रहेछ भन्ने कुरो चाहिँ अब ज्ञान भर्खर मात्रै पाइराखेका छौँ।
अद्यकृतै तत् 10 दान अन्तर्गत गौ दान प्रतिष्ठा साङ्गत सिद्ध्यर्थम इदं द्रव्यं विष्णुदेवताकं सुपूजिताय पूर्वोक्त द्रव्यहिते ब्राह्मणाय भगवत स्वरूपिणे श्री सत्यनारायण तेन तुभ्यम् अहं सम्प्रददे तत्सत् नमः।
किनभने हिजोसम्म बाबुहरूले गरेर आउँथे, बाउले गरेको हुन्थ्यो भने अब हामी छोराछोरीले नै, हाम्रा पनि छोराछोरीले यसरी नै जानुन्, यस्तै होस् हाम्रो हिन्दूको परम्परा भनेर कहिले पनि नबिर्सौँ भन्न चाहन्छु म चाहिँ साथी हो।
केही राखिदिनु द्रव्य। अब त्यसलाई उठाएर
तपाईँहरूले हेर्नुहोस्,
समाइदिनु त त्यहाँ त्यो हातसँग यहाँ अर्पण गरेको है भनेर है, ल यहाँ छ यो तल तत्सत् नमः त्यही कलश यहाँ राख्नु हो।
हाम्रो हिन्दूमा यति धेरै शक्ति छ है साथी हो। हाम्रो कुल पितृहरू रिसाए हरेक भयो भने नै हामी त बिरामी हुन्छौँ। यसलाई खुसी बनाउन हामीले कुल पितृलाई सकिरहेका हुँदैन, कति कुरा भुलचुक गरेका हुन्छौँ।
अब दोस्रो दिनु, दोस्रो आयो भूमिदान हो नि।
तर पनि हामीले यसरी नै यो पाठन
फुल राख्नु त राखेको छ। ल ओम लो भूमिलाई सम्झेर पूजा गर्नु, जग्गा जमिन सम्झेर पूजा गर्नु है।
पूजन गरियो भनेदेखि
ओम भूरसि भूमिरसि पृथिरसि विश्वदाय विश्वस्य भुवनस्य धात्रे पृथिवीन्द्र च पृथिवीन्द्रज्ञ पृथिवीं वायुपुंसेः भूम्यै नमः।
हाम्रो स्वास्थ्यलाई धेरै राम्रो पनि हुन्छ र हाम्रो देवदेवता खुसी भयो भने र हामीहरूका यी गराहरू मान्छेलाई कतिखेर के हुन्छ त थाहा हुँदैन, कस्ता कस्ता गराहरू पनि चलिराखेको हुन्छ।
अनि कुशको टुक्रा लिएर पानी समाउनु। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। विष्णु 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 पूर्वचारित विष्णु अध्येह अध्येह
तर पनि त अब यो हामीले गरियो भनेदेखि विश्वास हो नि त सबैभन्दा ठुलो कुरो। हाम्रो हिन्दूको नियममा यस्तो छ, कल्चर हो, गर्नुपर्छ। दान दक्षिणा, त्यहाँदेखि भएन यो हामीले जति पनि गरिराखेको यस्तो यो कार्यक्रमलाई चाहिँ सबैले यसलाई मान्यता गर्नुपर्छ भन्ने हाम्रो सोच हो, विचार हो।
कुश छ हातमा हुन्छ।
एकछिन समय राख्न सकेको छैन।
अनि बिरामीले पनि धेरै ऊर्जा पाउनेछन्, हौसला पाउनेछन्।
पापक्षयद्वारा श्री परमेश्वर प्रीत्यर्थं दशदान अन्तर्गतं
र हामीहरू फ्यामिलीले सबैजनाले यो टाइममा चाहिँ भनेको हामीहरूले उसलाई खुसी दिने समय पनि हो।
बहुशस्य प्रदां भूमिं वराह दैवतां
हामीले गर्ने हाम्रो तर्फबाट गर्ने
वराह दैवतां यथा गोत्रोत्पन्ने यथा शर्मणे ब्राह्मणाय वराह देवताय तेन तुभ्यम् अहं सम्प्रददे तत्सत्यं मम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि तत्सन्न मम।
चिन्ता दबाई पानी भनेको त हामीले गर्ने रोग लागेपछि भनेको हरेक मान्छेको टेन्सन त हुन्छ नै। र भए पनि अहिले भनेको यो उहाँलाई बस्न पनि गाह्रो भइरहेको छ, सर्जरी गरेको अवस्था, अब
छोडिदिनु।
पुष्प चाहिँ छोड्छ हो त्योतिर।
दुखेको अवस्था, पोलेको अवस्थामा
अब पुष्प लिएर प्रार्थना गर्नु।
पनि यसरी खटेर बसेर आफ्नो राम्रो होस्, मेरो बिरामी जाती होस् भनेर यसरी पानी समात्नु चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरो हुँदो रहेछ।
ओम सर्वभूताश्रया भूमिर वराहेण समुद्धृतः अनन्त सस्य फलदा अत शान्तिं प्रयच्छ मे यथा भूमि प्रदानस्य फलां नार्हन्ति षोडशीं दानानन्यानि मे शान्तिं भूमिदानाद भवन्ति।
अब थाहा थिएन। यसरी नै हामीहरूले आफ्नो हेल्थको लागि स्ट्रङ बनाउनुपर्छ
ओम भूम्यै नमः। राख्नु। लु, अब अघि हामीले भू वराहको यहाँ पूजा गरेका छौँ, यो कलशमा यहाँ ल्याएर राखिदिनु।
र रोगसँग एकदम हामी सङ्घर्ष गर्नुपर्छ, यसरी लड्नुपर्छ भन्ने
ए एकैछिन दान प्रतिष्ठा हातमा दिनु त, त्यो हातमा दिनु
प्रतिष्ठा
हाम्रो भनाइ हो।
एउटा कुशको टुक्रा लिएर पानी समातेर
यसरी गरिएको कुराहरूले हामीहरूलाई एकदम धेरै ऊर्जा दिन्छ
हरि ओम तत्सत अद्य कृते तत् दशदान अन्तर्गतेन।
अनि टेवा पनि दिन्छ क्या साथीहरू।
दुध खाएको,
तपाईँहरू बाहिर जानु दाजुभाइ लु।
अर्को दुध खाएको।
अब त्यो त माथि नै राखिदिनु पर्छ, मान्छे माथि नै बस्नेछ नि यहाँ नै। यो यहाँ सार्नु पऱ्यो, यो मान्छे राख्नु पऱ्यो। त्यो हामी तिमी जस्तो सजिलो मान्छे भए पो
त्यो माथि नै होस्, माथि नै हुन्छ।
हो, त्यसो गर्नु पऱ्यो भने
त्यो कुर्सी अलि अगाडि राखिदिनु, त्यो नाउकामा यसो खुट्टा राख्नु पनि पर्ने हुन्छ।
नमस्ते।
अनि
भनेपछि यसलाई चाहिँ अलिक यसो सार्नु,
हो, त्यसो गरेर त्यो कुर्सी चाहिँ अलिकति अगाडि,
यसलाई चाहिँ
यसलाई उतै सार्ने हो लु।
त्यो सार्नु पर्दैन, त्यो कुर्सी चाहिँ अलिकति सार्दा भइहाल्छ।
त बोट हो त बोट हो।
हुन्छ यसो
बोट।
राख्दा नि हुने थियो क्या। हजुर,
त्यो त उ त्यो माटो हो, फ्यास्स जान्छ।
फ्यासै जान्छ।
आज चाहिँ भनेको फादर्स डे परेको कारणले गर्दाखेरि छोरासँग थोरै बाहिर जाउँ पार्क भनेर चाहिँ बिरामी हामी सबैजना भेला भएर यसो बाहिर आएको छौँ।
रोज पार्क, हामी सबैजना फ्यामिली रोज पार्क आएको।
अहिले भनेको थोरै उसलाई पनि हिँड्न यताउता मन भएको कारणले गर्दाखेरि एकदम बाहिर आएका छौँ हामीहरू अहिले चाहिँ। छोराले लु जाउँ न त यसो हिँड्नु अलिअलि भनेको कारणले गर्दाखेरि हामी बाहिर आएको।
उया उया खेल्ने।
आज फादर्स डे पनि रहेछ अनि हामी फ्यामिली सबै गेट टुगेदर भएर हामी अहिले थोरै हिँड्न यसो बिरामीको साथ उसलाई पनि अलिकति ऊर्जा मिल्छ, खुसी होस्, कति घरमा बस्ने भन्ने कारणले चाहिँ हामी बाहिर निस्केका छौँ। यहाँनिर थोरै घरको नजिकै आएर चाहिँ यसो बिरामीसँग घुमिराखेका छौँ।
हामी चाहिँ पार्कमा एकदम रमाइलो गर्नको लागि एकछिनको लागि यसो आएको। सबैजना एकदम मजासँगले नानीहरू खेलिरहेका छन्, एकदम गुड लागिरहेछ।
हेर्दै जानु।
त्यो भएर हामी चाहिँ यहाँ पार्कमा यहाँ हल्का आज रमाइलो गर्नको लागि आएको। मेघ्यान एकदम खुसी भएर कुदिरहेछ। प्ले गर्नको लागि केटाकेटीलाई एकदम रमाइलो अनि इन्टरटेनमेन्टको लागि गुड हुन्छ। यहाँनिर यसो नानीहरूलाई एकछिन ल्याउने खेलाउने अर्कै रमाइलो हुन्छ। त्यो भएर चाहिँ सबै केटाकेटीहरू एकदम मजासँगले खेलिरहेका छन् पार्कमा। धेरै हामी भेला पनि भएका छौँ। त्यो भएर मलाई चाहिँ सर्ट भिडियो बनाउन मन लाग्यो, त्यही भएर मैले थोरै भिडियो बनाइराखेको छु। कहाँ कहाँको के के कस्तो कस्तो दुःख सुख र यस्तै हो रमाइलो छेडमा भिडियो बनाउन मन लाग्यो, त्यही भएर चाहिँ केटाकेटीको मोमेन्टहरू क्रिएट गर्दै बनाउँदै गरेको छु। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। यहाँ चाहिँ डाइनोसर ओरिजिनल नभए पनि डुप्लिकेट डाइनोसर यहाँनिर एकदम मजाको छ। उतापट्टि चाहिँ उँट छ भने हाम्रो खैरेनी दिदी कम्मरमा हात लगाएर हेर्दै हुनुहुन्छ।
नानीहरूलाई यसो रमाइलोको लागि। ल ल खेल खेल त्यहाँ। जिम्नास्टिक खेल्ने मान्छेहरू त त्यस्तो त खतरा खेल्छ नि त, होइन? खेल्नेको स्टाइलहरू अब यहाँ ठाउँमा विभिन्न प्रकारको हुन्छ, तर पनि अब हामी स्पेसली धेरै हाम्रो समयमा त्यस्तो खालको थिएन र अहिले नानीहरूको लागि चाहिँ एकदमै धेरै मजा छ, रमाइलो छ। त्यो भएर मैले सानो सर्ट भिडियो बनाउन खोजेको मात्रै हो। हेरेर यसो माया गर्नु होला। यसरी नै नानीहरूलाई खेलाउनुहोस्, तपाईँहरू पनि नानीहरू छन् अनि ल्याउनुहोस्, यसरी नै पार्कमा रमाइलो गर्नुहोस् है त। एलिफेन्ट अनि उतापट्टि चाहिँ के जम्बो आइमन, म अझै नाम जान्दिनँ। हामी चाहिँ पार्क घुमेर अब चाहिँ फर्केर घर जान आँटेको।
बार्बिक्यू किन हुन्छ हुन्छ
हाम्रो रेणुका कहाँ छन्?
पिरो चिकन हुन्छ नि हौ।
आजको विकेन्ड यसरी नै गयो अनि रमाइलो पनि भयो फ्यामिली
बफेलो है।
थोरै। कस्तो लाग्यो अघिको पार्क? Good bad middle. चिम्पिङ टिप्न गएको आज, चिम्पिङ चाहिँ भएन, हामी चाहिँ फर्केर गएको अब घरतिर।
चिम्पिङका लागि आउँछ कोही पार्क घुम्न भन्नु है। यसो डुल्न, मनोरञ्जन गर्न, इन्जोय गर्नु।
पार्क घुम्न आएको।
मलाई चिम्पिङ टिप्न भन्छ। चिकन लाने ललिपप।
Like,
And you like that, right?
तर त्यताको चाहिँ किम्ची।
Thank you.
Wow, एकदम धेरै एक्सपेन्सिभ। अनि यहाँ chicken.
We should be all good for that. Can I get some more pepper? That's it.
Oh, napkins? Absolutely.
किन यतिखेर चाहिँ?
अहिले चाहिँ हामीहरू जस्तै कि हामी अहिले अन the way अनि हामीहरू फर्केर घर जाँदैछौँ। हामीहरू आज चाहिँ के भन्दाखेरि हेभी फाइटर अनि किम्ची अनि के के त्यो खाएर हामी फर्केर जाँदैछौँ।
किम्ची खाएर आएको। कोरियन बार्बिक्यू।
अब बाँकी अरू हेर्दै जानु होला के के हुन्छ भनेर। अहिले चाहिँ हामी फ्यामिली सबैजना एकदम रमाइलो गरेर बाहिर हिँड्दै गरेको। ल त thank you.
किम्ची मात्र खाएर आएको।
यो चाहिँ भनेको बाहिरको भ्यू, हाइवे एकदम रमाइलो छ, सबै भ्यू एकदम दामी छ होइन,
साह्रै राम्रो छ।
दामी छ बाहिरको भ्यू हो आजको मौसम।
हाइवे हो, जहीँ पनि हुन्छ। अब फेरि आउँछ यहाँबाट।
आइराखेको हुन्छ।
ल साथी हो, अहिले चाहिँ हामी सबैतिर घुमेर डुलेर फर्केर अब घर जाँदैछौँ। थोरै टाइम हामीले टेक गऱ्यौँ, फ्यामिलीसँग एकदम रमाइलो पनि भयो। अनि यो गुड टाइम भयो अनि बिरामीसँग हिँड्ने मौका पनि पाइयो।
यो एकदम दामी खालको हाम्रो ओहायोको डाउनटाउनको एकदमै टाउन हो, एकदमै धेरै होइन,
एकदम खुसी हो पनि खुसी, हामी पनि खुसी, सबै फ्यामिली खुसी।
देख्न सक्नुहुन्छ एकदम दामी खालको भ्यू छ, एकदमै बबाल खालको
हेर्दै जानु होला अब बाँकी के के हुन्छ है त। ल त साथी हो।
टनल, साग टनल देख्न सक्नुहुन्छ कि हाम्रो एकदम ओहायोमा पनि टनल छ है।
ल आजको लागि यति नै।
हाम्रो यो ओहायोको डाउनटाउन एकदम खतरा खालको छ अनि यस्तो खतरा के भन्ने है, यस्तो दामी छ। थोरै तपाईँहरूलाई देखाएको यो मैले चाहिँ थोरै। यस्तो छ साथीहरू।
के परेको परेको, भरि तेर्सो भरि ठाडो।
ठाडो चाहिँ यत्रो आउँछ, तेर्सो चाहिँ गुड आउँछ। आज ह्याप्पी फादर्स डेमा आज बसेर यो के हो यो? Mango juice, Chinese mango juice. यो चाहिँ मेरो आज। अब यसमा त सर्ट भिडियो ठक्क बनाउनु कि। Thank you so much सबैजनालाई, एकदम धेरै धन्यवाद। तपाईँहरूले हेरेर एकदमै इन्जोय गर्नुभयो होला भन्ने आशाको साथ तपाईँहरूले माया धेरै गर्नुहुन्छ भन्ने कुरो मलाई थाहा छ। तपाईँहरूले भिडियो गएर हेर्नुभयो र माया गरिदिनु भयो भनेदेखि म अझै नयाँ नयाँ भिडियोहरू लिएर आउनेका साथ आजलाई यहीँनिर यो भ्लगलाई इन्ड गर्न चाहन्छु। एकदम धेरै माया गरिदिनु होला। Thank you so much है त। सब्सक्राइब गरिदिनु होला, यदि नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। अनि सच्याउने बाटो नि बनाउँछ अलिकति थोरै। मेरो घरको तपाईँले थाहा पाइहाल्नुभयो, मेरो घरमा मेरो मिसेस बिरामी हुनुहुन्छ, उहाँलाई अब एकदमै धेरै उपचारको खाँचो छ र तपाईँहरूले सबैजनाले हेरेर माया गरिदिनु होला अनि उसलाई प्रे गरिदिनु होला। सबै फनेल म अरू अरू भिडियो पनि म यस्तै यस्तै लिएर आउनेछु। के के हुन्छ, उसलाई कस्तो हुन्छ भनेर कुरा चाहिँ तपाईँले एकदम मलाई फलो गर्नुहोस्। उहाँ भनेको एकदम क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई एकदमै धेरै सबैजनाले माया गरिदिनुहोस् भन्दै तपाईँहरूको लागि अहिलेलाई म ओजेल हुन चाहन्छु। Thank you so much.